जी नेपाल HD television अब तपाईँ सँगसँगै।
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल HD television. हामी प्रत्येक दिन राति 8 बजेदेखि 8:30 बजेसम्म स्थानीय सरकार कार्यक्रममा विभिन्न पात्रका साथ आर्थिक, राजनीतिक, सामाजिक र अहिले देशको परिस्थितिहरूको विषयमा पनि केन्द्रित भएर कुराकानी गर्छौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ राप्रपाका युवा नेता ऋषि देवकोटा। स्वागत छ तपाईँलाई।
धन्यवाद आशिषजी।
अनि के भइरहेछ, तपाईँहरू आजभोलि आन्दोलनमा पनि लाग्नु भएको छ, यो लिपुलेखको विषयमा तपाईँहरू पनि आन्दोलन गरिरहनु भएको छ, आजै आन्दोलन तपाईँहरू गर्नुभएको छ बाँकीमा। अनि के हो यो विषय आज तपाईँलाई बल्ल थाहा भयो, योभन्दा पहिला चाहिँ तपाईँहरूलाई थाहा थिएन?
नै, अब अवश्य पनि कोभिड-19 अब यो एउटा कोरोनाको महामारी चलिरहेको अवस्थामा विश्व नै यसबाट आक्रमित भइरहेको बेला हामीलाई आज जुन किसिमले नेपालीहरूको मान मर्दन गर्ने हिसाबले जुन किसिमले भारत र चाइना दुई ठुला छिमेकी देश भन्ने गर्छौँ हामी, र उनीहरूको दादागिरीमा जुन किसिमले हाम्रो लिपुलेख हुँदै दुई देशको व्यापारिक फाइदाको हिसाबले जुन किसिमले हाम्रो जमिनलाई प्रयोग गरेर सडक निर्माण भयो, यसले गर्दा तमाम राष्ट्रवादी जनताहरूमा यसले ठुलो एउटा आघात पुर्याएको छ, जसको कारणले यस्तो अवस्थामा पनि हामीलाई रोडमा आउने बाध्य बनाइएको छ। सायद देशैभरि का मान्छेहरूलाई पनि यो महसुस भइरहेको होला।
अनि यो लकडाउनको बेला तपाईँहरू साङ्केतिक आन्दोलन पनि गर्न सक्नुहुन्थ्यो, सडकमै आउनुपर्ने परिस्थिति त छैन, राज्यलाई सहयोग गर्ने बेला हो। अहिले देशमा भाइरस सङ्क्रमण फैलिएको छ, केसहरू बढ्दैछ, त्यसमा पनि भिडभाड यसो बाटोमा अवरोध विरोध गर्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
हैन, यो अवश्य पनि
देशभरिमै सबै सङ्गठनहरूले चाहिँ उत्रिरहेछ बाटोमा, आन्दोलन गरिरहेछ, यो जायज हो कि नाजायज हो, के हो?
यो दुःखद हो। मैले अघि पनि भने यस्तो बेला दुःखद हो, तर महामारी जति बेला पनि नेपाली जनताहरूलाई जति बेला दुःख परिरहेको हुन्छ या केही घटनाक्रमले दुखी नेपाली जनता हुन्छ, तब तब विदेशीहरूको हस्तक्षेप भएको हामीले देखेका छौँ। चाहे त्यो तराईको नाकाबन्दी किन नहोस्, त्यति बेला सारा नेपाली भूकम्पमा तडपिरहेको बेला एकाएक नाकाबन्दीको कुराहरू आयो र अहिले यो कोरोना कोभिड-19को यो महामारीको बेला फेरि यस्तो बेला ल्याएर नेपाली जनताहरू एउटा लकडाउनमा बसिरहेको अवस्थामा जुन किसिमले सीमा अतिक्रमण गरिएको छ, यो अवश्य पनि दुःखदायी हो। र हामीहरू यो आजको कार्यक्रम या रोडमा हामी निरन्तर आएका छैनौँ, आज बाध्य भएर आएका छौँ र यो साङ्केतिक मात्रै हामीले गरेका छौँ नेपालगञ्जमा, नत्र भने हामी प्रधानमन्त्रीका पुत्लाहरू दहन गर्न सक्थ्यौँ, तिनै देशका प्रधानमन्त्रीहरूको हामी पुत्ला दहन गर्न सक्थ्यौँ। त्यसकारण हामीले आफ्नो सामाजिक दूरी कायम राख्दै अहिलेको महामारीलाई मध्यनजर गर्दै एकदमै छोटो टाइममा एक घन्टामा नै हामीले आफ्नो एउटा साङ्केतिक विरोधको कार्यक्रम गरेर आजको पहिलो चरणको कार्यक्रम चाहिँ हामीले समापन गरेका छौँ।
अनि यो तपाईँको आन्दोलन चाहिँ राष्ट्रिय आन्दोलन हो कि बाँकी मात्रै हो, के हो?
यो होइन, यो स्वस्फूर्त रूपमा यो कुनै पनि पार्टीले
तपाईँको पार्टीले अहिलेसम्म त सडकमा उत्रेर कतै देशभरिमा कतै कहीँ देखिएको थिएन, बाँकीमा चाहिँ मात्रै अहिले हामीले हेरेछौँ, के हो?
होइन, तपाईँले देख्नु भएन होला, हिजो लगभग पार्टीका भातृ सङ्गठनका युवा विद्यार्थी र महिला सङ्गठनका लगभग 30-40 जना नेताहरू भारतीय राजदूतावासबाट पक्राउ भएर रातिको 8 बजे पुलिसले छोडेको छ, पुलिस क्लबमा राखिएको थियो। हामी यो स्वस्फूर्त रूपमा हो, पार्टीको निर्देशन पनि छैन। जिल्ला जिल्लामा राष्ट्रवादीहरू राप्रपा मात्रै नभएर राष्ट्रवादी भावनाबाट ओतप्रोत भएका तमाम नेपालीहरू राके जुलुस निकालेर निस्किरहेका छन्, ठाउँ ठाउँ जिल्लामा विरोध भइरहेका छन्। यो पार्टीको निर्देशन मान्नुपर्ने सिचुएसन होइन, यो चाहिँ स्वस्फूर्त रूपमा नागरिकहरूमा रोडमा आइरहेका छन्।
तपाईँहरूको पार्टीको केन्द्रीय नेताहरूको के छ धारणा यस विषयमा?
होइन, अवश्य पनि पार्टीको एउटा तिनटै नेताको, तिनटै अध्यक्षको संयुक्त विज्ञप्ति आइसकेको छ। यसप्रति राष्ट्रिय प्रजातन्त्र पार्टीले सबैभन्दा पहिले यो विषयमा घोर आपत्ति गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो र यसलाई सहज तरिकाले यो दुई देशीय मात्रै नभएर त्रिदेशीय, त्रिपक्षीय यो सम्बन्ध यसमा जोडिएको कारणले एउटा प्रधानमन्त्री स्तरीय यसको छलफल होस् र चाँडोभन्दा चाँडो यसको निकास होस् भन्ने हाम्रो पार्टीको धारणा छ।
अनि यो आन्दोलन आज मात्र यो साङ्केतिक आन्दोलन गरियो कि अरू केही छ तपाईँहरूको योजना?
होइन, यसपछि हाम्रा अरू गतिविधिहरू पनि आउन सक्छन्।
अझै चाहिँ तपाईँहरू सडकमा चाहिँ देख्ने सम्भावनाहरू छ कि यो परिस्थितिलाई तपाईँहरूले सहयोग गरेर साङ्केतिक आन्दोलनहरू पनि गर्न सकिन्थ्यो त?
छ।
जस्तो हामीले मिडियामा पनि सुनेका छौँ, वीरगन्जमा कतै कोही घरमै बसेर आन्दोलन गरिरहेछ नारायणी हस्पिटलको बारेमा, कोही साङ्केतिक विज्ञप्तिहरू जारी गरिरहेछ, विभिन्न आफ्नो आफ्नो समस्याहरूलाई मान्छेले त्यो रूपले लिइरहेछ कि सडकमा नजाउँ भन्ने किसिमको गरिरहेछ, विज्ञप्ति जारी गरेर हुन्छ या के हुन्छ, दबावमूलक मिडिया मार्फत, सञ्चार माध्यम मार्फत त्यस्तो पनि गर्न सकिन्थ्यो त। यो बेला तपाईँहरू रोडमा आएर त झन् जोखिम बढ्ने होइन र?
होइन, बाध्यात्मक परिस्थिति होला, तर हामीले भनिरहेका छौँ यो विषयमा राष्ट्रियताका सवालमा केही वर्ष यता नेपाली जनतामा एउटा राष्ट्रिय भावना जागृत भएको महसुस भइरहेको छ। यो अवस्थामा यो सरकारलाई सम्पूर्ण राजनैतिक दलले र आम नागरिकहरूले पनि यो विषयमा सहयोग गरेको महसुस हामीले देखिरहेका छौँ। चाहे सामाजिक सञ्जालमा होस्, चाहे जुनसुकै हिसाबले पनि आम पब्लिकको सहानुभूति यो सरकारप्रति छ। यो कारणले छ कि जुन किसिमले नेपाली भूमि अहिले लकडाउनमा नेपाली जनता परिरहेको बेला मिचिएको छ, यसलाई चाँडोभन्दा चाँडो निचोड निकाल्नको लागि सम्पूर्ण जनताहरू यो सरकारलाई सहयोग गर्न तयार छन्।
अनि अब चाहिँ तपाईँहरूले यो बाँकेको हकमा मानसरोवरको यात्रा ट्रान्जिट पोइन्ट पनि मानिन्थ्यो होला, अनि आज चाहिँ त्यो मानसरोवरको बाटो चाहिँ त्यहाँ निर्माण हुँदाखेरि बाँकेको एउटा जुन पर्यटन गन्तव्यहरू थियो, यहाँ आवत जावतको क्रमहरू थियो, त्यो पनि रोकिने भयो।
अवश्य पनि यो कुरामा हामी धेरै चिन्तित छौँ। मैले पनि हिजो राति यो कुराहरू आइसक्यो, धेरै कुराहरू हेरेँ। मानसरोवरको कारणले हामीले स्थानीय ठाउँमा नेपालगञ्जमा धेरै कुराहरूको भविष्य निर्माण गर्न खोजिरहेका थियौँ र त्यसको विषयमा व्यापक छलफलहरू भइरहेका थिए। यसलाई एउटा पर्यटकीय क्षेत्र बनाउनुपर्छ, मानसरोवरको एउटा नेपाल जाने एउटा यो पोइन्ट हो, यसलाई चाहिँ विकास गर्नलाई यसले ठुलो महत्त्वपूर्ण, यसले धार्मिक सांस्कृतिक हिसाबले पनि महत्त्व राख्छ, पर्यटकीय हिसाबले पनि महत्त्व राख्छ भनेर जुन किसिमले हामी लागिरहेका थियौँ, केही राख्यौँ।
के तपाईँहरूलाई लाग्छ यो भारतीय सरकारले हस्तक्षेप गरेकै हो?
यसमा त दुई मतै छैन, दुई मतै छैन।
भारतले एकातिर भनिरहेछ कि हामीले चाहिँ आफ्नो ड्राफ्टहरू परराष्ट्र मन्त्रीलाई दिएका पनि छन् उहाँहरूले, अनि एकातिर त्यो देखिरहेछ, अर्कोतिर चाहिँ हाम्रो आन्दोलन देखिरहेछ, अर्कोतिर सरकारको एउटा प्रष्ट धारणा देखिरहेको छैन।
परराष्ट्र मन्त्रीले विज्ञप्ति निकालिसकेपछि तत्काल भारतीय सरकारले पनि यो हाम्रो जमिनमा पर्छ, यो हाम्रो भूभाग हो भनेर भनेको छ। र साथसाथै उसले के पनि भनेको छ भने अब यो अहिले महामारी कोभिड-19 को महामारी छ र यो लकडाउन खुलेपछि यसको विषयमा हामी वार्ता गर्न तयार छौँ भनेर एउटा त्यो छलछामको भाषा बोलिरहेको छ। तर यथार्थमा त्यो हुन सक्ला जस्तो लागेको छैन। विगतमा पनि के
के वास्तवमा 3 करोड नेपालीलाई यस विषयमा जानकारी छ त?
अब राष्ट्रियताको विषयमा अहिले नेपाली जनता धेरै नै चलाक भइसकेको छ। बरु राजनीतिक
तर यो लिपुलेखको बारेमा वास्तवमा जानकारी कसैलाई छ यो बारेमा कि यो अतिक्रमण भारतले गरेकै हो, एउटा नेपालको जग्गा त हो, त्यो हामीलाई सबैलाई थाहा छ त्यो कुराहरू, तर यो हो के यो अति कसैको नेपालको बाटोमा नेपालको जग्गामा भारत सरकारले कसरी बनायो, कसरी कसलाई अधिकार दियो उहाँलाई त्यो बनाउने?
हो, यसको बारेमा नेपाली जनताहरू सचेत हुन जरुरी छ र यो के हो यथार्थमा, लिपियाधुरा के हो, लिपुलेख के हो भन्ने, कालापानी के हो, नालापानी के हो भन्ने विषयमा बुझ्न जरुरी छ।
हरेक जिल्लाको यो स्थानीय सरकारको विषय बनिरहेछ अहिले।
किनभने यो विषय जुन लिपुलेखको कुरा आएको छ, यो विषय लगभग अहिले केही बौद्धिक मान्छेहरू, एउटा बौद्धिक आतङ्क फैलाउने केही मान्छेहरूको म सामाजिक सञ्जाल ट्विटर हेरिरहेको छु। महेन्द्रको पालामा त्यहाँ पुलिस आर्मी बसाउने निर्णय गरेको थियो भनेर म उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने इतिहास पढ्नुहोस्। महेन्द्र सरकार 2028 सालमा स्वर्गारोहण भइसकेपछि 2036 सालमा भएको जन्म सङ्ग्रहमा त्यो लिपुलेखको मान्छेले भोटिङ गरेको छ जन्म सङ्ग्रहमा। त्यसबाट प्रमाणित हुन्छ कि यो कुन कालखण्डबाट त्यहाँका नेपाली जनताहरू नेपाली हुन् या लिपुलेख नेपालमा हो भन्ने कुरा त हामीसँग तमाम प्रमाणहरू छन्, त्यस्ता प्रमाणहरू।
अनि सडकमा आएर यो समस्या समाधान हुन्छ त?
हुँदैन। यो सडक आन्दोलन भनेको हामी सडक मार्फत यो सरकारलाई, यो राज्यलाई
विभिन्न प्रक्रियाहरू छ, सरकारलाई दबाव दिने, छिमेकीलाई दबाव दिने धेरै प्रक्रियाहरू छ, सडकमा नआएर पनि धेरै प्रक्रियाहरू छ। त्यो प्रक्रियालाई किन तपाईँहरू अपनाउन सकिरहनु भएको छ? जो जो आन्दोलनमा उत्रिएका छन् साथीहरू, उहाँहरूले त्यो प्रक्रिया अपनाइदिए भए लकडाउनको विषय छ, केसहरू नेपालमा बढ्दैछ, कोभिड-19 को केसहरू बढ्दैछ दिन प्रतिदिन,
छिटोभन्दा छिटो अझ पहल कदमी अगाडि बढोस् भनेर यो साङ्केतिक आन्दोलनहरू हुन्। यसले चाहिँ थप एउटा जनमानसमा चिन्ताको विषय जागृत गर्छ र यसले अझ थप सरकारलाई, राज्यलाई घचघच्याउने मात्रै नभएर दुई छिमेकी देश हामी भन्दछौँ, दुई छिमेकी देश होइन कि दुई छिमेकी गद्दार हुन् भन्ने कुरा चाहिँ म भन्न चाहन्छु। किनभने पटक पटक यो अहिलेको होइन, धेरै वर्षदेखि हामी सुनिरहेका छौँ। अहिले फेरि सगरमाथामा पनि के को स्टेसन जडान गर्यो चाइनाले भन्ने कुराहरू आइरहेको छ। त्यही लिपुलेखको विषयमा पनि तपाईँ हेर्नुभयो भने उता चाइना छ, यता इन्डियाको जमिन छ र बिचमा लिपुलेख हामीसँग छ। त्यो लिपुलेख जहाँ अहिले सडक बनेको छ त्यो नेपाली भूमि हो। स्वाभाविक रूपले त्यहाँ जाँदाखेरि चाइनाको नाकासम्म जाँदाखेरि हाम्रो मरुभूमि हुँदै त्यो बाटो जान्छ। स्वाभाविक रूपले हामीले आफ्नो जमिनमा सडक निर्माण बन्दैछ भने हाम्रो सरकार या नेपाली जनतालाई जानकारी हुनुपर्ने हो र के कति कारणले हुन सकेन त्यसको बारेमा राज्यले चाँडोभन्दा चाँडो जनतालाई आश्वासित पार्नुपर्छ, आश्वासन दिनुपर्छ। किनभने यो भुमरीमा हामी धेरै वर्षदेखि बाँचिरहेका छौँ। कहिले उत्तरमा भन्छ, कहिले दक्षिणमा भन्छ, तर यो यस्तो बेला आइरहेको छ। अब यति बेला नेपाल सरकारको पक्षमा तमाम जनताहरू छ, राष्ट्रियता छ, यति बेला यो ठुलो अवसर पनि हो यो राज्यलाई। त्यसकारण कुनै कुराहरू छोडेर राजनीतिक भन्दा माथि उठेर, राजनीतिक त भोलि देश रहे राष्ट्र रहे हामी राजनीति गरौँला, को काङ्ग्रेसको एमाले को राप्रपा, त्यो तपसिलका विषय हुन्। जब हामी राष्ट्र बचाउँछौँ अनि मात्र पार्टी हुन्छ, राजनीति हुन्छ। त्यसकारण सरकारलाई मेरो अनुरोध के छ भने यति बेला यो ठुलो अवसर छ, तत्काल अब यसको बहानामा नेपालका जति पनि सिमानाहरू छन् त्यहाँ तारे जाल लगाइयोस् र दिवाल लगाएर आफ्नो मरुभूमि, आफ्नो मातृभूमि सुरक्षा गरियोस् भन्ने म अनुरोध पनि गर्न चाहन्छु।
यसले समस्या तार बार पर्खालले समस्या समाधान हुन्छ तपाईँलाई लाग्छ?
हुन्छ हुन्छ, स्वाभाविक रूपले त्यही हो नि, दुई देश बिचको एउटा
देशमा केही त्रुटिहरू छ कि, जस्तो भीम रावलको वक्तव्यहरू पटक पटक आइरहेको छ, उहाँ पनि एउटा मन्त्री भएको मान्छे हो र राष्ट्रताप्रति बोल्ने एउटा नेताको रूपमा पनि चिन्नुहुन्छ। यति बेला उहाँको चर्चा प्रसङ्गहरू चलिरहेछ अनि उहाँले पटक पटक त्यो भनिरहेको छ, कसको त्रुटि हो, हाम्रो त्रुटि हो, कसको त्रुटि हो?
त्रुटि होला यो,
त्यो पर्खाल लगाएर काँडा लगाएर त यसको समस्या समाधान हुन्छ र?
अनि सिमाना जोडिएका तराई जस्तो देशमा त्यो ठुलो एउटा आधार बन्छ। हाम्रो तराईमा जस्तै इन्डिया र नेपाल बिचको जुन एउटा भूमिको एउटा सतह छ, यसमा चाहिँ अति नै आवश्यक र त्यो स्वाभाविक रूपले तारजाली र दिवाल लगाउन सकिने एउटा ठुलो प्रशस्त आधारहरू छ, जसको कारणले धेरै कुराहरू हाम्रो यो मिस्टेकहरू भइरहेका छन्। हाम्रा पिल्लरहरू दिन दहाडै प्रत्येक महिना प्रत्येक साल हाम्रा पिल्लरहरूको सङ्ख्या कम हुँदै गइरहेको छ। यो अवस्थामा एउटा ठुलो पर्खाल लगायो भने त्यो सधैँको लागि नेपाली जनताको लागि एउटा रक्षकको रूपमा दुई देश बिचको रक्षा पनि हुने र दुई देशको मरुभूमिको पनि रक्षा हुने।
त्यसो भए तपाईँहरूको जुन नेपालको नारा लगाइन्छ रोटी बेटीको सम्बन्ध, त्यो कहाँ जान्छ, कहाँसम्म त्यो रहन्छ?
होइन, रोटी बेटीको सम्बन्ध त एउटा गेटबाट जाने हो, घरभित्रबाट तपाईँ पनि बाहिर बजार सपिङ गर्न जानुभयो या बजार निस्किनु भयो भने तपाईँ घरको एउटा द्वारबाट निस्किनुहुन्छ। त्यसकारण तपाईँ द्वारबाट निस्किन सक्नुहुन्न, तपाईँलाई मनाइ छ भन्न त कसैले भन्न सक्दैन होला बजार जानु। त्यसकारण नाकाहरू छ, ठाउँ ठाउँमा नाकाहरू हुन्छन् खुले, जस्तै हाम्रो यहीँ जमुना यहीँ हाम्रो रुपैडियाको गेटै छ, त्यहाँबाट जति मान्छे आउँदा जाँदा त्यहाँबाट भइहाल्छ। त्यसले कुनै रोटी बेटी चेली बेटीको सम्बन्ध या हाम्रो दुई देश बिचको सम्बन्ध त्यो तारजालीले बिगार्दैन कि अझ थप त्यसले चाहिँ मद्दत पुर्याउँछ।
अनि अन्तिममा के भन्न चाहनुहुन्छ सरकारलाई, या सरकार भारतले वास्तवमा मिस्टेक गरेकै हो र भारतलाई के भन्न चाहनुहुन्छ र नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ?
यो चाहिँ ठुलो आक्रमण हो नेपालप्रति। पटक पटक मैले पनि अघि भनिसकेँ, जब जब हामी एउटा हालमा हुन्छौँ, दुखी एउटा समयमा हुन्छौँ, त्यति बेला विदेशीहरूले आक्रमण गरेको हामीले देखिरहेका छौँ। त्यसकारण म भारतलाई मात्रै भन्दैन, चाइना पनि हाम्रो छिमेकी देश हो। चाइनाले पनि जुन किसिमले चाइना र भारतले त्यो लिपुलेखको विषयमा जुन किसिमले सम्झौता 2015मा गरे त्यो सम्झौता नै त्रुटिपूर्ण छ र नेपालीहरूलाई हेपा प्रवृत्तिले हेरेर एउटा गद्दारीपनको उजागर गरेका छन्। दुवै देश भयो, यस भारत मात्रै छैन, किनभने सम्बन्धित जहाँ नाका लैजाँदैछ त्यो देश र भारतको बिचमा त्यहाँ सम्झौता भएको छ 2015मा, जबकि त्यो जमिन हाम्रो जमिन हुँदै त्यो सडक त्यहाँ जाने हो, अनि मात्रै चाइनाको नाका खोल्ने हो। त्यसकारण व्यापारिक हिसाब किताबले व्यापारिक फाइदाको हिसाबमा दुई ठुला देशहरूले सानो देशलाई यसरी दबाइराख्ने हो, यसरी थिचिराख्ने हो भने राष्ट्रवादीहरू अब चुप लागेर बस्दैनन्। अब सम्पूर्ण राष्ट्रवादीहरू, नेपाली जनताहरू पार्टी आर्टीभन्दा माथि उठेर एकचोटि देशको लागि जुरुक्क उठ्नको लागि म सबैलाई अनुरोध गर्न चाहन्छु र सरकारलाई पनि यति बेला सबैको सहयोग मिलेको छ। तपाईँलाई यो राष्ट्रियताका सवालमा यो गर्नुहोस् त्यो गर्नुहोस् भनेर तमाम किसिमका सुझावहरू आइरहेका छन्। ती सुझावहरूलाई पनि मूल्याङ्कन गर्दै आत्मसात गर्दै अगाडि बढ्नुहोस् र नेपालको सुरक्षा गर्नुहोस् भन्ने नै मेरो सुझाव हो नेपाल सरकार।
अनि तपाईँ कमल थापाको नजिक पनि एउटा युवा नेताको रूपमा चिन्नुहुन्छ, कमल थापाको नजिकको मान्छे पनि चिन्नुहुन्छ। थापाजीले केही भन्नुभएको छ तपाईँहरूलाई कि सरकार, भारत सरकारसँग केही कुराकानी गर्नुभएको छ आफ्नो पर्सनल केही कुराबाट?
उहाँले त अब त्यो अहिले त्यसरी पर्सनल कुरा गर्ने, अब व्यक्तिगत त्यहाँका कोही राजनीतिक दलहरूका नेताहरूको सम्पर्क सम्बन्ध हुनु स्वाभाविक हो, तर अब यो अहिलेको राष्ट्रिय सवालमा उहाँको कुनै भूमिका रहँदैन र त्यसले मान्यता पनि राख्दैन र प्रतिपक्षको भूमिकाको हिसाबमा उहाँ कटाक्ष गरिराख्नु भएको छ, राष्ट्रियतासँग बोलिराख्नु भएको छ। म यति पनि नेपाली जनतालाई सम्झना गराउन चाहन्छु कि उहाँले पहिलोचोटि अस्ति भनिसक्नु भएको छ, अब यो भारत र चाइनाले पटक पटक हामीमाथि हस्तक्षेप गरिरहेका छन्, यो कुरा अब यहाँबाट यदि भएन भने यो राष्ट्रसङ्घमा जानुपर्छ, यो राष्ट्रसङ्घमा यसले यो कुरा पुर्याउनुपर्छ र यसलाई चाहिँ उजागर गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। म यो कुरा उहाँहरूलाई, नेपाली जनतालाई यो टेलिभिजन मार्फत एउटा सूचना पनि दिन चाहन्छु। धेरैले त हेरिराख्नु भएको छ। कमल थापा आजभन्दा केही वर्ष पहिले परराष्ट्र मन्त्री हुँदा जति बेला नेपालमा तराईमा नाकाबन्दी भइरहेको थियो र त्यति बेला उहाँ परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। उहाँले नेपालको नाकाबन्दी धेरै लामो लम्बिएर गइसकेपछि उहाँले तमाम पटक पटक उहाँको परराष्ट्र मन्त्री लगायत सबैसँग निरन्तर छलफल गर्नुभयो, निरन्तर भारतीय समकक्षीहरूसँग उहाँले वार्ता गर्नुभयो, तर पनि सुनाइ नभइसकेपछि उहाँले युएनमा गएर भारतको विरोध गरेको सायद अहिले देशभरि यो टेलिभिजन सुनिरहनुभएका तमाम जनताले त्यो युट्युब खोजेर कमल थापाको त्यो हेरिदिन पनि म अनुरोध गर्दछु। किनभने त्यति बेला उहाँले युएनमा बोल्नु भएको छ कि भारतले हामीलाई नाकाबन्द गर्यो भनेर। त्यसका सम्पूर्ण नेताहरू त्यो साहस गर्नु पर्यो कि यहाँ भारतले चाइनाले मेरो राजनीतिक या कुर्सी या अन्य कुनै स्वार्थ पूर्ति गर्ने होइन कि आवश्यक परेपछि देशको लागि कुर्सी सुर्सी राजनीतिक दल या पार्टी चाहिँ तपसिल हुन् भन्ने कुरा कमल थापाले देखाइदिएका छन्। प्रधानमन्त्री, उप प्रधानमन्त्री, परराष्ट्र मन्त्रीको कुर्सीमा बस्दा बस्दै युएनमा गएर भारतले गरेको दादागिरीको विरुद्धमा खुलेआम राष्ट्रसङ्घमा बोलेको एउटा व्यक्ति हुन्।
उहाँ पनि एउटा जिम्मेवार नागरिक पनि हो नेपालको, र उहाँले पनि अहिले केही कदमहरू चाल्नु पर्थ्यो। सत्तामै हुनुपर्छ भन्ने छैन, प्रतिपक्षको भूमिकामा पनि उहाँले केही खेल्न सक्नुहुन्थ्यो, आफ्नो व्यक्तिगत हिसाबले के खेल्नु, उहाँले केही पनि गर्नुभएको छैन अहिलेसम्म। केही उहाँको भातृ सङ्गठनहरू बाटो रोडमा देखिरहेछन्, विरोध र साङ्केतिक रूपले देखिरहेछन्, तर चाहिँ उहाँले एउटा केही नदेखाएको कारण के हो त?
होइन, जब
उहाँले केही पनि त आउनुपर्ने हो त।
होइन
उहाँले यत्रो कुरा उठाइरहनु भएको छ भने यो कुरा पनि उहाँले केही न केही गर्नु पर्छ।
देखाइराख्नु भएको छ, होइन उहाँ देखाइराख्नु भएको छ। उहाँ पार्टीको अध्यक्ष हो, तीनजना अहिले अध्यक्ष हुनुहुन्छ, पशुपति शमशेर, डाक्टर लोहनी। उहाँहरूले आफ्ना आफ्ना धारणाहरू सार्वजनिक गरिराख्नु भएको छ। सम्बन्धित निकायमा अवश्य पनि प्रधानमन्त्री या सम्बन्धित अन्य राजनीतिक दलहरूसँग उहाँले समन्वय गरिराख्नु भएको छ। यसको बारेमा निकास दिनुपर्छ र राय सल्लाहहरू उहाँले दिइराख्नु भएको छ। मैले बुझेसम्म जहाँसम्म सबै कुराहरू उहाँले केपी ओली लगायत सबैलाई उहाँले राय सल्लाहहरू दिइराख्नु भएको छ। पटक पटक यसको विषयमा पार्टीका तिनटै अध्यक्षहरू बसिराख्नु भएको छ, दुई दुई दिनमा छलफल गरिराख्नु भएको छ। यसको निकासको लागि, यसलाई चाहिँ सधैँको लागि यो समस्यालाई समाधान गर्नको लागि राज्यलाई सहयोग गर्छु भनिराख्नु भएको छ। यही हो गर्ने। योभन्दा अब यो लकडाउनको बेला अब देशै ठप्प पार्ने आन्दोलन गर्ने त्यो छैन। उहाँका प्रत्येक दिन उहाँहरूका भावनाहरू, उहाँका धारणाहरू आइरहेका छन्, त्यस्तो छैन।
ल, हामी कार्यक्रमको अन्तिममा छौँ। तपाईँले आफ्नो अमूल्य समय आएर हामीलाई यो लकडाउनकै बेला तपाईँहरू जुन आन्दोलन गर्नुभयो र यो लिपुलेखको गम्भीर मुद्दाहरू, देशको राष्ट्रियताप्रति एकदम गम्भीर मुद्दा बनेको छ अहिले यति बेला। त्यसको बारेमा तपाईँको पार्टीको धारणा र तपाईँहरू जुन आन्दोलन गरिरहेको छ त्यो विषयमा तपाईँ जुन सब हामीलाई जानकारी गराउनु भयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु तपाईँलाई।
धन्यवाद आशिषजीलाई पनि मेरो धेरै धेरै धन्यवाद। नमस्कार।
दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजन। स्थानीय सरकार कार्यक्रममा थियो, हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा नेता ऋषिराज देवकोटा। उहाँले लिपुलेख र को बारेमा उहाँको पार्टीको धारणा के छ र उहाँहरूको धारणा के छ, उहाँहरू अहिले सडकमा पनि उत्रिसक्नु भएको छ, लकडाउनकै बेला उहाँहरू सडकमा पनि उत्रिसक्नु भएको छ, राष्ट्रियताप्रति उहाँहरू गम्भीर हुनुभएको छ भन्ने कुरा हामीलाई जानकारी गराउनु भएको छ। त्यसै क्रममा देशमा यो लिपुलेखको विषयमा देशभरि युवाहरू, विद्यार्थीहरू, सबै पार्टीका नेता, सामाजिक अभियन्ताहरू पनि सडकमा उत्रिरहेको हामी देखिरहेका छौँ। त्यसै क्रममा राप्रपाले पनि आफ्नो आन्दोलनहरू छेडेको छ र उहाँहरू बाटोमा उत्रिसक्नु भएको छ भने उहाँले किसिमको एक जानकारी पनि दिनुभयो। त्यसै क्रममा तपाईँ हेर्दै गर्नुहोला जी नेपाल एचडी टेलिभिजन। फेरि हामी भेटौँला। हस्, धन्यवाद।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।